नमस्कार दर्शकवृन्द, हामी धौलागिरी संवादमा जोड्छौँ। धौलागिरी संवादमा हामीले विभिन्न क्षेत्रका व्यक्तित्वसँग कुराकानी गर्छौँ। आजको यो धौलागिरी संवादमा हामीले अहिले साप्ताहिक रूपमा कार्यक्रम भइरहेको छ। सातौँ कर दिवस मनाएको हिजोबाट सुरु भएको छ र विशेष गरेर देशभर मनाइएको छ र यो क्षेत्रमा पनि विशेष गरेर म्याग्दी, पर्वत, बागलुङ र मुस्ताङका क्षेत्रहरूमा पनि अलि फरक तरिकाका कार्यक्रमसहित कर दिवस मनाइरहेको हामीले जानकारी पाए पछाडि हामीले आजको कार्यक्रममा आमन्त्रण गरेका छौँ। केही समय पहिला मात्र स्थापना भएको थियो, यहाँ भर्खर भर्खर मात्र पनि आउनु भएको छ। आन्तरिक राजस्व कार्यालय बागलुङका प्रमुख कर अधिकृत हेमराज सुवेदी आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। Welcome.
Thank you.
कति भयो बागलुङ आएको?
2 हप्ता चलिरहेको छ अहिले।
2 हप्ता चलिरहेको छ। कार्यालय पनि फरक भयो होइन? पहिलाको कार्यालय पनि चेन्ज हुनुभयो?
फरक भयो। पहिला करदाता सेवा कार्यालयको रूपमा स्थापित थियो र अब अहिले हामीले आन्तरिक राजस्व कार्यालयको रूपमा नामाकरण भएको छ र यो नामाकरणको पछाडि अरू थुप्रै कुराहरू छन्।
हजुर।
हजुर।
जस्तै मैले जोडेँ, यो कार्यालय धेरै समय पछाडि यहाँ आयो, अब के के काम गर्छ हिजोभन्दा यो क्षेत्रका विशेष गरेर बागलुङको लागि मात्र थियो, अब के के काम हुन्छ?
हजुर। अब यो आन्तरिक राजस्व कार्यालय बागलुङ स्थापना भएपछि धौलागिरी अञ्चलका 4वटा जिल्ला बागलुङ, म्याग्दी, मुस्ताङ र पर्वतका सबै करदाताहरूको कारोबारको प्रशासन यस कार्यालयले गर्छ। हिजो बागलुङ कार्यालयको मात्रै गर्थ्यो, बागलुङ जिल्लाको मात्रै गर्थ्यो भने अबका दिनमा 4वटै जिल्लाको कर सम्बन्धी सम्पूर्ण कामहरू हुन्छ र अब यी जिल्लाका करदाताले कर सम्बन्धी कामको लागि पोखरा जानुपर्ने अवस्था हुँदैन।
हिजो जुन कामको लागि पोखरा, कुनै पनि कामको लागि, कर सम्बन्धी कामको लागि अब पोखरा जान परेन, बागलुङ आयो भने भयो।
पोखरा जानु पर्दैन। अब हामीले कर सङ्कलन र दर्ता मात्रै होइन कि कर परीक्षण र अनुगमन सम्बन्धी सम्पूर्ण कामहरू पनि यसै ठाउँबाट गर्नेछौँ। र त्यसै कारणले गर्दा यहाँको सङ्गठन संरचना पनि पहिलाभन्दा ठुलो बनाएका छौँ। अहिले एकजना उपसचिव र 4जना अफिसरको दरबन्दी छ र त्यसले गर्दा हाम्रो सङ्गठन क्षमता र हाम्रो कार्यालयको चाहिँ नि व्यवस्थापन पनि त्यो अनुसार हामीले मिलाइसकेका छौँ।
जस्तै अब यो मैले सातौँ कर दिवससँग जोडेँ, के कार्यक्रम, कस्तो कार्यक्रम गर्नुभयो त तपाईँहरूले पनि?
हजुर
आज पनि अलि व्यस्तै हुनुहुन्छ।
हामी यो कर दिवसको रूपमा यसपालि सातौँ राष्ट्रिय कर दिवस मनाएका छौँ र खास गरिकन मूल्यवृद्धि कर लागू भएको दिनलाई आधार मानेर यो 15 वर्ष पुगेको उपलक्ष्यबाट हामीले सुरु गरेका थियौँ र अहिले हामी सातौँ राष्ट्रिय कर दिवस मनाइरहेका छौँ। हिजो मङ्सिर 1 गते हामीले एउटा समुद्घाटनको कार्यक्रम राख्यौँ र आजबाट हामीले चाहिँ विभिन्न यहाँ धौलागिरी अञ्चलका 4वटै जिल्लामा करदाता शिक्षा र अन्तर्क्रिया कार्यक्रमको माध्यमबाट करदातालाई कर सम्बन्धी प्रक्रियाहरू, कर कानुनका विषयहरूको बारेमा हामीले जानकारी गराउन खोजिरहेका छौँ र यसै सिलसिलामा आज हामीले पर्वतमा एउटा कार्यक्रम राखेका थियौँ र भोलि म्याग्दीमा कार्यक्रम गर्दैछौँ र त्यसपछि हामी 2 दिन मुस्ताङमा पनि कार्यक्रम गर्छौँ। र मुस्ताङमा चाहिँ हामीले थप कार्यक्रम के गर्न खोजिरहेका छौँ भने मुस्ताङ अलिक टाढाको जिल्ला पनि भयो, हिमाली जिल्ला पनि भयो, त्यसले गर्दा त्यहाँ चाहिँ हामीले कर शिविर नै सञ्चालन गर्छौँ। कर शिविर भन्नाले कर सम्बन्धी दर्ता, कर विवरण सङ्कलन गर्ने र कर पनि सङ्कलन गर्ने काम हामी त्यहाँबाट गरेर हामी फाइनली 7 गते चाहिँ अन्तिममा पुरस्कृत गर्ने करदाताहरू 4वटै जिल्लाका एक एकवटा बढी कर तिर्ने करदाताहरूलाई पुरस्कृत गर्छौँ र हाम्रो कार्यक्रम समापन गर्छौँ।
भनेपछि सुरुवातको काम भनेको तपाईँहरूले करदातासँग भेटघाट, अन्तर्क्रियाको कार्यक्रम राख्नु भएको छ।
हजुर प्रकाशजी, यो खास गरिकन कर दिवस मनाउनुका 3वटा उद्देश्यहरू मैले देखेको छु। पहिला कुरो करदातालाई कर सम्बन्धी सचेतना अभिवृद्धि गर्ने, जागरुक बनाउने, उत्कृष्ट करदाताहरू पहिचान गरेर बढी कर तिर्नलाई उहाँहरूलाई चाहिँ एउटा प्रोत्साहित गर्ने र कर दिवसमा हामीले राम्रो काम गर्ने कर्मचारीलाई पनि पुरस्कार दिएर कर्मचारीलाई पनि कामप्रति अभिवृद्धि गराउने गरी हामीले 3टा मेजर उद्देश्यले कर दिवस मनाएको बेला म जानकारी गराउन चाहन्छु।
अब के छ भने कता कताका व्यापारी र तपाईँहरूको अलि आन्तरिक राजस्व कार्यालय भनेपछि अलि व्यापारीहरू झस्किने छ, के छ अब त्यो? जहिले पनि तपाईँहरूले जाने छापा हान्दैन फेरि, त्यो छ नि त त्यो।
हजुर प्रकाशजी, अब के हो भनेदेखि कर प्रशासनको बजारमा उपस्थिति देखिनुपर्छ र कर प्रशासनको उपस्थिति देखिँदै गर्दाखेरि करदाताहरू जसले सही रूपमा बिल बिजोगहरू जारी नगर्ने, समयमा दर्ता नगर्ने, कर नबुझाउने करदाताहरूले के मात्रामा आत्तिनुपर्ने अवस्था आउनु स्वाभाविकै हो। र जुन करदाताले समयमा दर्ता गर्नुभएको छ, समयमा कर बुझाउनु भएको छ, विवरण बुझाउनु भएको छ र सही रूपमा बिल बिजोग गर्नुभएको छ भने उहाँहरूले कर प्रशासनप्रति कुनै डराउनु पर्ने, आत्तिनु पर्ने अवस्था रहँदैन। उहाँहरूलाई म नआत्तिन आग्रह गर्न चाहन्छु र करसँग टाढा भएर होइन, नजिक भएर उहाँहरूले आफ्नो कारोबार गर्नुहुन म अनुरोध गर्न चाहन्छु। तर यसै भन्दाखेरि जसले कर छलीमा अगाडि बढ्नु भएको छ, बिल बिजोगहरू सही रूपमा जारी गर्नुहुन्न, उहाँहरूले चाहिँ भने समयमै आफूलाई चाहिँ सचेतता अपनाउन जरुरी चाहिँ म देख्छु।
यसपालि के त्यस्ता स्किमहरू छन् तपाईँहरूसँग, जस्तै अब कर बुझाउनको लागि केही छुट त्यस्तो छ कि छैन?
हजुर हजुर, प्रकाशजी राम्रो क्वेसन गर्नुभयो। आर्थिक ऐन 2075 ले विगतमा लामो समयदेखि करमा दर्ता भएर अथवा नभएर कर तिर्न नसकेका, कर विवरण नबुझाएका, आय विवरण बुझाउन छुटेका त्यस्ता करदाताहरूलाई एउटा स्किमको व्यवस्था गरेको छ, जसले यो पछिल्ला 3 वर्षको आय विवरण, पछिल्ला 3 वर्षको कर बुझायो भने त्योभन्दा अगाडि जति नै वर्षको भए पनि ती सबै कुरालाई मिनादिएको छ र यसको म्याद 2075 पौष महिनासम्म मात्रै छ। त्यसकारण म त्यस प्रकारका जो करदाताहरू हुनुहुन्छ जसले विगतमा कर सम्बन्धी औपचारिकताहरू पुरा गर्न सक्नुभएको छैन, उहाँहरूलाई 2075 पौष महिनाभित्रमा आन्तरिक राजस्व कार्यालय बागलुङमा गएर आफ्ना प्रक्रियाहरू, आफ्नो कागजात पेश गर्न हुन म हार्दिक अनुरोध गर्न चाहन्छु र यसबाट उहाँहरूलाई निकै सहुलियत प्राप्त हुनेछ। यदि त्यो समयमा उहाँहरू जान सक्नु भएन भने आगामी दिनमा उहाँहरूलाई करको भार पनि निकै बढी पर्ने हुनाले उहाँहरूलाई यो खबर म यहाँहरूको मिडिया मार्फत पनि धेरै गाउँ गाउँसम्म पनि पुगोस् भन्ने म आग्रह गर्न चाहन्छु।
हाम्रो चाहिँ तर के छ भने नि अझ समस्या व्यापारीहरूको गुनासो है, कर त सजिलैसँग तिर्न पाउनु पर्ने, तर कर तिर्न जाँदा पनि झन्झटिलो, जस्तै विशेष पोखरा जाँदा पनि लाइनमा बस्नुपर्ने, उस्तै पऱ्यो कर तिर्ने समयमा नहुने, एक दिन पोखरै बस्नुपर्ने के छ, त्यो व्यवस्थापन कसरी गर्नुहुन्छ बागलुङमा?
हजुर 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 अब
सजिलैसँग अब दुनियाँ सानो भइसक्यो, प्रविधिले पनि सानो बनाइसक्यो, अब आफ्नै घरबाट आफ्नै कम्प्युटरबाट या सामान्य तरिकाबाट पनि कर तिर्न सक्ने भइसकेको अवस्थामा पनि अझ हामीले त्यो मिलाउन नसकेका हो।
हजुर हो, यो कुरा वास्तवमा यही कारणले नै पोखरामा गएर धौलागिरीका करदाताले कर तिर्नु पर्दा साँच्चै नै केही समस्याहरू थियो। त्यही कारणले सरकारले त्यो महसुस गरेर धौलागिरीमा सम्पूर्ण कामहरू गर्ने कर कार्यालयको स्थापना भएको, आन्तरिक राजस्व कार्यालयको स्थापना भएको हो। र अब हामीले धौलागिरी अञ्चलका करिब 15,000 करदातालाई हामीले व्यवस्थापन गरिरहेका छौँ र अबका दिनमा उहाँहरू कर सम्बन्धी कामलाई पोखरा जान नपर्ने र बागलुङबाटै काम गर्न पाउने भएको हुनाले हामीले त्यसको लागि छिटोभन्दा छिटो विवरणहरू बुझाउनलाई हामीले अनलाइन सिस्टमहरूको व्यवस्था गरेका छौँ। अनलाइन सिस्टमबाट उहाँले विवरण भर्न सक्नुहुन्छ, अनलाइन सिस्टमबाट करकट्टीको विवरण बुझाउन सक्नुहुन्छ र अहिले काठमाडौँबाट सुरु भएको छ अनलाइन पेमेन्टको पनि सुरु भएको छ र अनलाइन पेमेन्ट गर्दाखेरि उहाँले बैङ्कमा लाइन लाउनुपर्ने झन्झट पनि क्रमशः कम हुँदै जान्छ र मलाई आशा छ आगामी दिनमा उहाँहरूले लामो लाइनमा बस्नुपर्ने अवस्थाबाट मुक्ति मिल्छ। र त्यसैको सिलसिलामा हामीले उद्योग वाणिज्य सङ्घसँग पनि सहकार्य गरेर यसमा थप सहजता ल्याउनलाई अगाडि बढ्नेतर्फ पनि हामीले सोचाइ राखिरहेका छौँ।
गुनासो है, अब अलिक बढी नै गुनासो गरेँ, अब जानकारी पनि गराइयो। के भन्छ भने अब जो भ्याटमा गयो तपाईँहरूसँग जो जोडिन्छ त्यसलाई अलि बढी तपाईँले खोज्ने, अलिक करदेखि बाहिर भएकालाई त्यति नखोज्ने, जोडिँदा पनि भन्दा अब बाहिर भएका बाहिर भएको भइछ, आएर बुझाएको छैन, तर तपाईँहरूसँग जोडिएकोलाई तपाईँले झन् झन् खोज्दै खोज्दै भित्रभित्र पुग्ने भन्ने गर्छन्, के भन्नुहुन्छ यसमा?
हजुर, यो वास्तवमा यसमा म त्यति सहमत छैन, किनभनेदेखि करदाताहरू आफूले आर्थिक क्रियाकलाप गर्दाखेरि करमा दर्ता भएरै गर्नुपर्छ र जो दर्ता हुनुभएको छैन उहाँहरूले ठुलो आफूलाई जोखिममा लिएर बस्नुभएको अवस्था हो। र दर्ता भइसकेपछि हामीले करदातालाई फ्रेन्डली भिजिटको रूपमा उहाँहरूका चाहिने खाताहरू अनुगमन गर्ने सिलसिलामा पनि हामीले सम्पर्क गर्नुपर्ने हुन्छ र त्यसरी सम्पर्क गरेको कुरालाई अन्यथा लिनु पर्दैन र त्यसरी लिनु पनि हुँदैन भन्ने मलाई लाग्दछ। र र कतिपय कुनै कमी कमजोरी भएको छ भने उहाँहरूले चाहिँ बेलैमा करेक्सन गर्न सक्नुहुन्छ र हाम्रा अधिकृत साथीहरूले करदाताकोमा गएर आफ्ना चाहिँ कुराहरू, कर सम्बन्धी कानुनका कुराहरू, कम्प्लायन्स गर्ने तरिकाहरूको बारेमा उहाँहरूले बताउनुहुन्छ र त्यो बताएको कुरालाई सहज रूपमा उहाँहरूले लिनुपर्छ र त्यसै गर्दाखेरि उहाँहरू आत्तिनुपर्ने अवस्था हुँदैन।
हजुरले केही समय पहिला अनौपचारिक कुरा पनि जोड्नुभयो, विशेष गरी यी क्षेत्र व्यापारीहरू प्रायः जसो उताबाट ल्याउने, चिनी ल्याउने, 2 रुपियाँ 4 रुपियाँ खाने बेच्ने मात्र भएको छ, उद्योगहरू यहाँ छैन। यो क्षेत्रमा विशेष गरी उद्योगहरू देखिएन।
हजुर, एक्ज्याक्टली।
तर कस्तो हुन्छ भने उताबाट उद्योगले पनि अलिक पुरै बिल नकाट्ने, यताकोले पनि अलि सस्तोमा भने जति नपाउने गरेर मर्कामा पऱ्यौँ भन्ने व्यापारीहरूको गुनासो पनि छ, के भन्नुहुन्छ?
अब यो अनौपचारिक कुराको हकमा गर्दाखेरि यसमा उद्योगहरूले त्यसरी बिल नकाटी कसैले दिन्छ भन्ने कुरा मैले अनुमान चाहिँ म गर्न सक्दिनँ। यदि त्यस्तो हो भने हामीले सम्बन्धित कार्यालयमा अथवा अन्तर्राष्ट्रिय विभागमा पनि यो विषयमा उजुरी दिन सक्छौँ अथवा त्यस्ता बिलहरूको बारेमा कारवाही गर्नलाई हाम्रो कार्यालयमा पनि हामी चाहिँ हामीलाई दिनुभयो भने हामी त्यसलाई फर्दर कारवाहीको रूपमा अगाडि बढाउन सक्छौँ। र कुनै पनि कर लाग्ने सामानको बिना बिल बिजोग बिक्री गर्न, खरिद गर्न पाइँदैन। त्यो कुरामा करदाताहरू पनि सचेत हुनुपर्छ भन्ने कुरा नै मेरो चाहिँ यसमा विशेष जोड रहन्छ।
जस्तै अब यो क्षेत्र विशेष गरेर ग्रामीण बजारहरू छ नि, यो क्षेत्रमा विशेष गरेर बागलुङ बजार, बेनी बजार एउटा ठाउँ र अलिक गाउँतिर त एउटै पसलमा जाने नि सुनदेखि नुनसम्म भेटिन्छ भन्ने कुरा आउँछ क्या, त्यहाँ तपाईँको सबै आउँछ।
हजुर हजुर।
तिनीहरूलाई के कसरी व्यवस्थापन गर्न सकिन्छ, कसरी करको दायरामा ल्याउन सकिन्छ के छ?
अब अहिलेको विद्यमान कानुनी व्यवस्था अनुसार मदिरा र चुरोटलाई अरू सामग्रीसँग सँगै राखेर बिक्री गर्न नपाइने प्रावधान छ र उहाँहरूले त्यस्ता जस्तो डिपार्टमेन्ट स्टोरहरूले मदिरा र चुरोटलाई छुट्टै परिसरको रूपमा, छुट्टै चाहिँ ठाउँको रूपमा राखेर बेच्नुपर्ने बाध्यता छ र अरू सानातिना फर्महरूकोबाट चाहिँ नि मदिराको कारोबारलाई किराना सामानसँग जोडेर बिक्री गर्न पाइँदैन। त्यस हुनाले चाहिँ त्यही कुरालाई नै आधार मानेर अगाडि बढ्नुपर्छ। किन पनि हो भने मदिरा र चुरोट भनेको कन्ट्रोल आइटमहरू हुन्, स्वास्थ्यको लागि जोखिम हुने वस्तुहरू हुन्। त्यसो भएर स्वास्थ्यलाई जोखिम हुने वस्तुहरू एउटा कानुन त त्यो कुरालाई चाहिँ हामी कन्ट्रोल आइटममा लिएको हुनाले त्यसलाई अरू सामानसँग जोडेर बिक्री नगर्नु नै राम्रो हुन्छ र म त्यसै गर्न चाहिँ सबैलाई हार्दिक अपिल गर्न चाहन्छु।
अब देश सङ्घीयतामा गइसक्यो, तिनवटा सरकार भनौँ, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तह।
हजुर।
अहिले कता कता यो बाँचिएको नि तपाईँहरूसँग यो के कर कता कता बाँचिएको भन्ने पनि सुन्नमा आएको छ, के भन्नुहुन्छ?
यो नेपालको संविधानले प्रदेशलाई पनि सर्टेन करका अधिकारहरू दिएको छ, केन्द्रलाई अधिकार दिएको छ र स्थानीय तहलाई पनि अधिकार दिएको छ र संविधानत तीन तहका सरकारहरू विद्यमान रहेको अवस्था हो। त्यसै कारणले आफआफ्नो सरकारले संविधानले दिएको परिधिभित्र रहेर करका दरहरू लागू गर्नलाई उहाँहरू स्वतन्त्र हुनुहुन्छ। र कतिपय करहरू चाहिँ जस्तो अन्तशुल्क अथवा मूल्यवृद्धि कर भनेको केन्द्रको, प्रदेशको र स्थानीय तहको सबैको साझा अधिकारको सूचीमा पनि पर्ने गरेका छन्। त्यसले गर्दाखेरि सरकारले त्यो साझा अधिकारका करहरूलाई पनि कसरी बाँडफाँड गर्ने भनेर वित्तीय हस्तान्तरण सम्बन्धी ऐन 2074 को माध्यमबाट त्यो प्रावधानलाई पनि पुरा गरिसकेको छ। उदाहरणको रूपमा मूल्यवृद्धि कर केन्द्रले कलेक्सन गरिराखे तापनि यसको जम्मा सङ्कलनको 70% भाग केन्द्रले राख्छ, त्यसको 15% भाग सम्बन्धित प्रदेशलाई दिन्छ र बाँकी 15% भाग सम्बन्धित स्थानीय तहलाई दिन्छ। यसरी त्यो राजस्वको बाँडफाँड हुने गरेको छ। अन्तशुल्कको पनि सेम यही दरमा छ। त्यसबाहेक जस्तो रोयल्टी जस्ता गैर करका राजस्व सङ्कलन गर्नेको हकमा चाहिँ नि केन्द्रले 50% राख्छ र 25% सम्बन्धित प्रदेशलाई र बाँकी 25% सम्बन्धित स्थानीय तहलाई वितरण गर्ने व्यवस्था रहेको हुनाले दोहोरो पर्यो भनेर हामीले आत्तिनुपर्ने अवस्था छैन। र जहाँसम्म केही व्यवहारगत कुराहरू कुनै प्रदेशमा अथवा कुनै स्थानीय तहमा दोहोरो कर लाग्यो भनेर अथवा मिडियामा आएका कुराहरूको हकमा चाहिँ नि हाम्रो केन्द्र सरकारले त्यस सम्बन्धी केही व्यवस्थापनको माध्यमबाट चाहिँ नि त्यो कामहरू मिलिसकेको देखिन्छ र मलाई लाग्छ त्यो कुराहरू अहिले सहज पनि भइसकेको छ।
जस्तै सहकारीको कुरा गरौँ न, के छ सहकारीलाई तपाईँहरूको दायराभित्र ल्याउने के, अथवा विशेष गरेर बजार नेराफेराका सहकारीलाई त थाहा छ, अब गाउँतिर के छ, अवेरनेसको कार्यक्रम चलाउनु भएको छ, के भएको छ?
हजुर।
जसरी अरू सबै व्यवसायको जुन तरिका हुन्छ सहकारीको पनि उही नै तरिका हो। सहकारीलाई पनि सरकारको आफ्नो परिधिभित्र विद्यमान कानुनहरूले यसलाई समेटेकै हुन्छ र त्यो अनुसार समेटिन्छ। र बागलुङ जिल्लामा मैले सहकारीहरूको सङ्ख्या अलिक बढी नै देखेको छु। त्यसो गर्दा उहाँहरूले सहकारीको माध्यमबाट जुन एउटा कार्यक्रमहरू लानुभएको छ यसले र हाम्रो संविधानले पनि राज्यका तिनवटा पिल्लरमध्ये एउटा पिल्लरलाई सहकारीलाई पनि मानेको हुनाले त्यसको विकास, सहकारीको विकास हुँदै जाँदा समग्र राष्ट्रको पनि विकास हुने हुँदा अहिले सहकारीको जुन विकास भइरहेछ त्यसमा सकारात्मक नै मान्नुपर्छ।
जस्तै अब धेरै पानमा दर्ता गरे तर कतिपय छाडेर गइसकेका छन्। अब लामो समय भयो पसल गरे तर अब कसै यता तपाईँहरूलाई जानकारी पनि छैन, पहिला कता कसैले भोटको लागि पनि दर्ता गरायो, अहिले छाडेर गइसकेका छन्।
एक्ज्याक्टली।
अब तिनीहरूको कतिपयको पैसा जोडिँदा जोडिँदै धेरै भइसकेको छ। अब तिनीहरूलाई के छ, कसरी व्यवस्थापन गर्न सकिन्छ?
हजुर हजुर। हो, यो सम्बन्धमा पनि आर्थिक ऐनमा राम्रो व्यवस्था यसपालि आएको छ। विगतमा यस्ता समस्याहरू लामो समयदेखि अल्झिएर रहेका थिए र यसपालिको आर्थिक ऐनले के भनेको छ भने विगतमा लामो समयदेखि जानेर नजानेर कर विवरण बुझाउन बाँकी रहेको छ अथवा आय विवरण बुझाउन बाँकी रहेको छ भने उहाँहरूले 71-72 भन्दा यताका आय विवरण र कर बुझायो भने त्योभन्दा पहिलाका जतिसुकै वर्षका बाँकी छ भने पनि त्यो कर र त्यो विवरणहरू बुझाउन नपर्ने गरी प्रावधान राखिएको छ। र यो सुविधा जति छिटोभन्दा छिटो लिनुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र पुस मसान्तसम्मलाई अन्तिम म्याद भएको हुनाले सबैले यो विषयलाई थप जानकारी लिएर कार्यालयमा सम्पर्क गर्नुहुन म सर्वसाधारण सबैलाई आह्वान गर्न चाहन्छु।
जस्तै अब के छ, जस्तै पानमा र भ्याटमा कस्ता कस्ता व्यवसायहरू जाने यसो जानकारी गराइदिनुहोस् न दर्शकलाई। यो करको कुरा पनि भयो, कर दिवसको अवसर पनि भयो।
हजुर, thank you Prakashji, धेरै नै इन्ट्रेस्टिङ कुरा गर्नुभयो। जसले व्यावसायिक कारोबार गर्न चाहनुहुन्छ उहाँहरूले प्यानमा दर्ता गरेर मात्र आफ्नो कारोबार गर्नुपर्दछ। र त्यसबाहेक भनेको जसले जागिर खानुहुन्छ, जागिर खानेले पनि आफ्नो चाहिँ पर्सनल प्यानको रूपमा चाहिँ प्यान नम्बर लिनुपर्छ। त्यसै गरिकन टिडिएसको माध्यमबाट जसले चाहिँ अग्रिम भुक्तानी गराउनुहुन्छ त्यसरी उहाँहरूको पनि प्यान लिनुपर्ने हुन्छ। र जब वार्षिक कारोबार, कर लाग्ने कारोबार गर्नुहुन्छ र त्यो कर लाग्ने कारोबार पनि एउटा चाहिँ वस्तु हो भनेदेखि 50 लाखभन्दा माथि र सेवा हो भनेदेखि 20 लाखभन्दा माथिको हुन्छ भनेदेखि भ्याटमा दर्ता गर्नुपर्ने हुन्छ। यसबाहेक भनेको मूल्यवृद्धि कर ऐनमा केही त्यस्ता वस्तुहरू छन् जुन वस्तुहरू 20 लाखभन्दा कम कारोबार भए पनि अथवा 50 लाखभन्दा कम कारोबार भए पनि बाध्य रूपमा दर्ता गर्नुपर्ने केही वस्तुहरू तोकिएका छन्। त्योभन्दा बाहेक भनेको 50 लाखभन्दा बढीको वस्तु र 20 लाखभन्दा बढीको सेवाको कारोबार गर्नेले दर्ता गर्नुपर्दछ र अरूले प्यानमा दर्ता गरेर वार्षिक रूपमा आय विवरण बुझाउने काम गर्नुपर्दछ। यसलाई नै आधार मानेर हेर्दाखेरि हाम्रो मूल्यवृद्धि कर ऐनले कर लाग्ने भनेर जुन वस्तु तोकिएको छ त्यसको आधारमा गणना हुने गर्दछ।
हिजोभन्दा हिजो जुन बागलुङमा पनि थियो कर सेवा कार्यालय थियो, होइन, करदाता सेवा कार्यालय थियो, अबका दिनमा के फरक हुन्छ जस्तै करदाताको लागि?
हजुर, करदातालाई त पहिलो कुरा पोखरा जानु परेन, बागलुङबाटै सबै कर सम्बन्धी कामहरू गर्न पाइने भयो। दोस्रो कुरा आफ्नै ठाउँमा कारोबार गर्दाखेरि पक्कै पनि उहाँहरूलाई सहजता महसुस हुन्छ। र त्यसबाहेक भनेको यसपालिका आर्थिक ऐनका स्किम उहाँहरूले उपयोग गर्नुहुन्छ र नजिकको कार्यालयबाट उहाँले सेवा प्राप्त गर्नुहुन्छ। यति नै हो।
एउटा कुरा अलिक फरक विषयवस्तु जोडेँ मैले।
हजुर
के हुन्छ भने अब हजुर त्यो क्षेत्रको मान्छे है, यो यज्ञमा यज्ञ लगाउने क्या, यज्ञमा यज्ञ लगाइन्छ। एकजना मान्छे दानवीर भन्यो, माला लगायो, 10 लाख 20 लाख रुपियाँ हाल्यो। अब त्यो मान्छेले कर तिर्यो तिरेन, त्यो खोजी कहीँ पनि खोजी हुँदैन क्या। अब त्यो जनचेतनाका कार्यक्रम या त्यस्ता मान्छेको खोजी हुन्छ कि हुन्न, यसो हामीलाई हेरेर बस्ने दर्शकलाई एकचोटि भन्नुहुन्छ।
हजुर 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 हजुर। एक्ज्याक्टली, एकदम इन्ट्रेस्टिङ कुरा गर्नु प्रकाशजीले। वास्तवमा यो क्षेत्रमा त्यति ध्यान नपुगेको पनि हुनसक्छ, तर कर प्रशासनले जहिले पनि यस्ता क्रियाकलापहरूको पनि केही न केही इन्फर्मेसनहरू र नलेज चाहिँ लिएको हुन्छ। हामीले हाम्रो रिफरेन्सको माध्यमबाट यस्ता सूचनाहरू हामीले ग्रहण गरेका हुन्छौँ र त्यो कुरालाई उपयुक्त अवसरमा प्रयोग गरिन्छ। यद्यपि हाम्रो धार्मिक संस्कार, मान्यता, सामाजिक चालचलन अनुसार पनि के हदसम्म सङ्घ संस्थाहरूलाई चन्दा दिने अथवा सहयोग गर्ने यो परापूर्वकालदेखि चल्दै आएको कार्यक्रम पनि हो। त्यसो हुनाले त्यो कुरालाई हतोत्साही नगरिकनै कर प्रशासनले केही न केही इन्फर्मेसनहरू लिएर यसलाई चाहिँ सन्दर्भ सामग्रीको रूपमा हामी चाहिँ लिन्छौँ।
एकजना करदाताले मुख्य ध्यान दिन पर्ने कुराहरू,
हजुर,
यो कुरा गरे पछाडि यो समयमा यो कुरा गरेपछि झन्झटिलो पनि हुँदैन, सजिलो पनि हुन्छ भन्ने के छ?
एक्ज्याक्टली सर्टकटमा कुरा गर्दा एउटा करदाताले जसले व्यावसायिक कारोबार गर्न चाहनुहुन्छ पहिला प्यान नम्बर लिएर कारोबार गर्नुहोस्। प्यान नम्बर लिएपछि जुन समयमा आय विवरण बुझाउनुपर्छ, जुन समयमा कर बुझाउनुपर्छ, समयमा किस्ता बुझाउनुपर्छ, त्यो कुरा टाइमली बुझाउनुहोस्। उहाँहरूले बिल बिजक खातापत्ता राख्नुपर्ने अवस्था हुन्छ, त्यो एकाउन्टलाई चाहिँ उहाँहरूले व्यवस्थितसँग राख्नुहोस् र त्यसपछि कार्यालयले मागेका बखतमा खाताहरू देखाउनु पर्ने, परीक्षण गराउनु पर्ने हुन्छ। त्यो अवस्थामा उहाँहरूले चाहिँ आफ्नो कागजहरू परीक्षण गराएर आफ्नो कारोबार वास्तविक रूपमा देखाएर र यथार्थ रूपमा चाहिँ कारोबार चाहिँ गरेको कुरा कर प्रशासनलाई नलुकाइकन, कर छल्ने प्रवृत्ति चाहिँ तिर नलागिकन आफ्नो चाहिँ कारोबारलाई पारदर्शी गर्नुहोस्। यसैमा नै उहाँहरूको हित हुन्छ। यही कुरा म अनुरोध गर्न चाहन्छु सबैलाई।
जस्तै अब अलि एउटा ठुलो कुरा पनि अलि बाहिर बढी सुन्नमा पनि आउने यो घर भाडा करको कुरा छ नि, यो कस्तो के छ?
घर बहाल कर अहिले को वर्तमान संविधान अनुसार स्थानीय तहको अधिकार क्षेत्रभित्र पर्दछ र स्थानीय तहले आफ्नो स्थानमा रहेका घरधनीहरूसँग घर बहाल कर लिनलाई सहज हुन्छ भन्ने मान्यतामा नै यो केन्द्र सरकारमा साबिकमा भएको अधिकारबाट यो संविधानले स्थानीय तहले प्रदान गरेको हो र स्थानीय तहले आफ्ना क्षेत्रभित्रका घरधनीहरूलाई खोजीनीति गरेर अद्यावधिक रेकर्ड राखेर घरबहाल कर लिन सक्नुभयो भने उहाँहरूको लागि पनि ठुलो स्रोत हुन्छ र केन्द्र सरकारमा हालको अवस्थामा प्राकृतिक व्यक्तिको चाहिँ नि घर बहाल कर बुझाउन पर्दैन, स्थानीय तहमा नै बुझाउने व्यवस्था मिलाइएको छ।
र जुन छ नि अब यहाँका उद्योग वाणिज्य सङ्घसँग समन्वय कस्तो हुन्छ तपाईँहरूको, के छ?
हजुर, हाम्रो म आएपछि धौलागिरीका मैले चारवटै उद्योग वाणिज्य सङ्घसँग सम्पर्क भइसकेको छ। उहाँहरूसँग हाम्रो राम्रो सहकार्य भइरहेको छ। उहाँहरूले कर दिवसको लागि पनि राम्रोसँग सहकार्य गरेर हामीलाई सहयोग पुर्याउनु भएको छ। उहाँहरू सबैको सहयोग सकारात्मक देखेको छु। यसको लागि म उहाँहरूलाई पनि प्रति पनि म आभार व्यक्त गर्न चाहन्छु।
अन्त्यमा हामीलाई हेरेर बस्ने दर्शकलाई र सम्पूर्ण तपाईँहरूको करदातालाई भनौँ के भन्नुहुन्छ?
म आज कर दिवसको सन्दर्भमा यहाँहरूसँग अनुरोध गर्न चाहन्छु, यहाँहरूले आफ्ना कारोबारलाई पारदर्शी ढङ्गले कर प्रशासनमा प्रस्तुत गर्नुहोस्, आफ्नो कारोबार बढाउनुहोस्। कारोबार बढ्दै जाँदा कर स्वतः सरकारमा आउँदछ र त्यो स्वतः आउने वातावरणमा यहाँहरूले सहयोग पुर्याउनुहोस् र समयमा विवरण बुझाउने, विवरण कर बुझाउने र कर चुक्ता लिएर ढुक्कसँग कारोबार गर्नुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
व्यस्त हुनुहुन्थ्यो, समय र संवादको लागि धन्यवाद।
धन्यवाद। यहाँलाई पनि मैले आज कर दिवसको दिनमा यहाँ आफ्नो कुराहरू राख्ने मौका दिनुभयो। धन्यवाद।
हजुर दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले करसँग जोडिएर कुराकानी गरेका थियौँ र तपाईँहरू सजिलोसँग बुझ्न सक्नुभयो भने त्यति झन्झटिलो छैन। र अब यो क्षेत्रको लागि विशेष गरेर हिजो जे काम पोखरा हुन्थ्यो अब बागलुङमा काम हुने भयो, पोखरा जाँदा खर्च कम हुने भयो भन्ने जानकारी गराउनु भएको छ सेवा सुविधाको लागि पनि। र विशेष गरेर अब केही जानकारी भयो भने कर जुन आन्तरिक राजस्व कार्यालयको कार्यालय छ बागलुङमा, तपाईँहरू आएर जानकारी लिन सक्नुहुन्छ। कार्यक्रम हेरिदिनु भयो तपाईँलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता प्रकाश पनि बिदा माग्छु। हवस् त, नमस्कार, शुभ साता।